देशलाई ग्रे लिस्टबाट निकाल्नको लागि, यो कालो धब्बाबाट हामी उम्कनको लागि सरकारले गरेको सत्प्रयास हो। 100 दिन पनि पुगेको छैन, बल्ल बल्ल भोलि सायद 3 महिना पुग्छ होला अथवा आज 3 महिना पुग्यो, 100 दिन पुग्न पनि अझै बाँकी छ। त्यसैले यो कडा कडा जजमेन्ट अलि सञ्चित गरेर राख्नु होला, परेको दिन उपयोग गर्नलाई। यो प्रिमच्योर चाहिँ तोप नपड्काइदिनु हुन म आग्रह गर्न चाहन्छु। कुनै प्रतिशोध, कुनै चाहिँ राजनीतिक अभिष्ट लुकेको छैन। सम्पत्ति शुद्धिकरणको जुन मुद्दाहरू लाग्छ यसबारे अलिकति भ्रम पनि चाहिँ छरिएको पाउँछु म। कसैले अकुत सम्पत्ति कमायो, यसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिइहालौँ, यसलाई सम्पत्ति शुद्धिकरण लगाएपछि यसलाई चाहिँ अप्ठ्यारोमा पार्न सकिन्छ कि भन्ने खालको पत्र पत्रिका सामान्य हाम्रो चोक चौतारातिर यो बहस आएको, त्यो गलत हो। सम्पत्ति शुद्धिकरण भनेको दोस्रो तहमा लाग्ने अभियोग हो। पहिला के प्रमाणित हुनुपर्दछ भने कुनै न कुनै अपराध गरेको भन्ने कुरा स्थापित हुनुपर्छ। प्रेडिकेट अफेन्स भन्छ। तस्करीबाट, भ्रष्टाचारबाट कुनै व्यक्तिले अपराधै गरेर सम्पत्ति कमाएको हुनु पर्यो र दोस्रो चरणमा चाहिँ त्यसलाई चोख्याउनको लागि, त्यसलाई वैधता प्रदान गर्नको लागि उसले चालेको कदमहरूमा मात्रै सम्पत्ति शुद्धिकरणको अभियोग लाग्ने गर्छ।